करो सो अब उपाय। तुमको इश्क उपजाउने करो सो अब उपाय। पूर चलाओ प्रेम को, पूर चलाओ प्रेम को, जो यही में छाक छकाए, जो यही में छाक छकाए, तुमको इश्क उपजाउने करो सो अब उपाय। निस दिन रंग मोहलन में साथ श्याम जी श्याम। निस दिन रंग मोहलन में साथ श्याम जी श्याम। याद करो जो निज सुख, याद करो जो निज सुख, जो करते आठों जाम, जो करते आठों जाम, तुमको इश्क उपजाउने करो सो अब उपाय। यही अपनी जागनी जो याद आवे निज सुख, यही अपनी जागनी जो याद आवे निज सुख, इश्क ही सो आवही, इश्क ही सो आवही, सो यही सो होए सनमुख, यही सो होए सनमुख, तुमको इश्क उपजाउने करो सो अब उपाय। फेर फेर स्वरूप जो निरखिए, फेर फेर उसका सिंगार, फेर फेर स्वरूप जो निरखिए, फेर फेर हुकन सिंगार, फेर फेर मुलवा मिलका, फेर फेर मिलवा मूलका, फेर फेर देखो मनुहार, फेर फेर देखो मनुहार, तुमको इश्क उपजाउने करो सो अब उपाय। मैं जो दई तुम्हें सीखापन, सो लीजो दिल दे। मैं जो दई तुम्हें सीखापन, सो लीजो दिल दे। महामती कहे ब्रह्म सृष्टि को, महामती कहे ब्रह्म सृष्टि को, इश्क उपजाउने करो सो अब उपाय, करो सो अब उपाय, करो सो अब उपाय, करो सो अब उपाय। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। सुन्दरसाथजी, यो प्रकरण परिक्रमाको प्रकरण हो। यसमा धामधनी श्रीराजजी, श्री प्राणनाथजी यस जागरणीको ब्रह्माण्डमा श्री मिराजजीको तनमा इन्द्रवती महामतीको आत्मदिलमा विराजमान भएर सब कुरो यहाँ भनिदिनु भएको छ कि अब परमधामको ब्रह्म आत्माहरूलाई यो संसारको असत जड दुःखको जुन संसारमा मनुष्य तनमा ब्रह्मात्माहरू बसेर दुःखको खेल हेरिरहेको छ, अब त्यो दुःखको असत र जड हुने समय गयो। अब म उपाय गर्दछु। साक्षात राज्य आउनुभएको छ प्राणनाथजीको स्वरूपमा र उपाय गर्नुभएको छ कि अब हे ब्रह्मात्माहरू आओ मेरो वाणी पढ, आओ मेरो जागनी अभियानमा आओ, चितवनी गर कि अब तिमीहरूको यो मनुष्यको यो दिलमा, तिमीहरूको यो जीवको दिलमा र आत्माको दिलमा पनि अब म यस्तो उपाय गर्छु कि त्यो उपायले तुमको इश्क उप्जाउने, तिम्रो धाम दिलमा, तिम्रो जति जुन संसारमा तिमी बाँच्छौ बस्छौ, तिम्रो दिलमा, तिम्रो अङ्ग अङ्गमा, रोम रोममा म परमधामको प्रेम, परमधामको शान्ति, आनन्द र परमधामको यो ज्ञानले लबालब गरेर म परमधामको आनन्द इश्क प्रेममा डुबाउँछु। पुरा चलाऊ प्रेमको जो यही में छाक चकाई। अब पुरा यो प्रेमको वाणीले सुन्दर साथलाई प्रेममय बनाएर बनाउँछु र प्रेममा डुबाइदिन्छु, ओतप्रोत गरिदिन्छु। त्यसको लागि के गर्नु त भन्दाखेरि निस्दिन रङ्ग माहौल में साथ श्यामजी श्याम, याद करो सुख सबंगो जो करते आठो जाम। धामधनी श्रीराजजी महामतीको दिलमा विराजमान हुनुभएर भन्नुहुन्छ कि निस्दिन त्यो परमधामको आफ्नो परात्म स्वरूप, मेरो मूल स्वरूप अनि मूल मिलुवाको ध्यान गर, त्यो मेरो नुरीमय स्वरूपको ध्यान गर अनि आठै प्रहर नै त्यो परमधामको आनन्दमा डुबिबस। यही अपनी जागनी जो याद आवे निज सुख, इसक यही सो आवही यही सो हुई सन्मुख। श्रीराजजी भन्नुहुन्छ वास्तविक जागनी नै यही हो कि परमधामबाट आएका यी मेरा ब्रह्म आत्माहरू, ब्रह्मपियाहरू मनुष्य तनमा विराजमान भएर त्यो परमधामको सुखलाई ल्याऊ अथवा वाणीको इलमद्वारा इमान विश्वास ल्याएर निस्बतलाई बुझेर परमधामको चितवनी गरेर ध्यान गरेर परमधामको आनन्दमा डुब कि चितवनी नै अन्तिम एउटा विकल्प हो। चितवनीको कुनै विकल्पै छैन, अल्टरनेटिभ छैन। यो नै अन्तिम एउटा यस्तो सहज उपाय राज्यले बताइदिनु भएछ कि यही अपने जागनी जो याद आवे निज सुख, मेरो वाणीद्वारा मेरो मूल स्वरूपको चितवनी गर, जो याद आवे निज सुख, इसक यही सो आवही। त्यो चितवनी मेडिटेसन ध्यानबाट नै परमधामको प्रेम प्रत्येक सुन्दरसाथको धाम दिलमा आउँछ। यही सो हुई सन्मुख। यो चितवनीद्वारा नै, ध्यानद्वारा नै आत्मा परात्मको शोभा श्रृङ्गारले सजिएर मेरो आम्ने सामने हुन्छ मूल मिलुवामा भनेर राज्य भन्नुहुन्छ। फेर फेर स्वरूप जो निरखे, फेर फेर भुकन सिंगार, फेर फेर मूलवा मूलका मिलवा मूलका, फेर फेर देखो मनोहर। राज्य प्राणनाथजी भन्नुहुन्छ, हे सुन्दर साथजी, अब यो समय आएको छ कि फेर फेर भनेको घरिघरि आफ्नो ध्यानलाई त्यो परमधामको मेरो मूल स्वरूपमा पुर्याऊ त्यो मूल मिलुवाको ध्यान गरिबस, याद गरिबस, त्यहाँकै कुरा कहानी गरिबस, त्यहाँकै वाणीको चर्चाहरू गर। अनि त्यो चितवनीमा ध्यानमा फेर फेर मेरो मूल स्वरूपलाई ध्यान गर। मैं जो दै तुम्हें सिखापन सो लिजो दिल दे। अब यो कसले भन्नुहुन्छ भन्दाखेरि जसको धामदिलमा श्री प्राणनाथजी पाँच स्वरूप पाँच शक्तिमा विराजमान हुनुहुन्छ। पाँच स्वरूप पाँच शक्तिलाई प्राणनाथजी भनेको, अक्षरातीत भनेको। कसको धामदिलमा? श्री मिराजजीको आत्मामा। मिराजजीको आत्मालाई महामती भनिन्छ। मिराजजी तनको नाम हो, इन्द्रवती अथवा महामती आत्मालाई भनेको। त्यो इन्द्रवती महामतीको आत्मामा विराजमान हुने पाँच स्वरूप पाँच शक्ति उहाँ हो प्राणनाथजी। र मैले जुन यो शिक्षा अथवा सिकापन दिएको छु त्यसलाई एकदम दिलमा ल्याऊ। मनुष्य तनको दिलमा पनि, आत्मको दिलमा पनि, जीवको दिलमा पनि र आत्मको दिलमा पनि ल्याऊ। मैं जो दै तुम्हें सिखापन सो लिजो दिल दे, दिलमा यो कुरालाई ल्याऊ। भन्नुको तात्पर्य सधैँ ध्यान गर, परमधामको चितवनी गर, बानी पढ, चर्चा सुन दिनरात, चर्चा बानी चर्चा दिनरात सुन। महामती कहे ब्रह्म सृष्टिको, यो कसलाई भन्नुहुँदैछ? मिराजजीको आत्मा महामतीले तपाईँ हामीलाई परमधामको ब्रह्म आत्मा ब्रह्म सृष्टिलाई सखी जीवन हमारा है। ब्रह्म सृष्टिको जीवन नै के भन्दाखेरि चाहिँ यही मनुष्य तनमा विराजमान भएर पनि लौकिक कार्य गरेर पनि समय निकालेर सामान्य प्रकारले आफ्नो घर गृहस्थी जीवनलाई चलाएर सफलतापूर्वक चलाएर यसरी नै समय निकालेर परमधामको ब्रह्म आत्माहरूको घर घरमा जानु, बानी सुन्नु सुनाउनु अनि सुख लिनु पनि सुख पनि दिनु अनि परमधामको चितवनी ध्यान आफू पनि गर्नु, अरूलाई पनि गर्नु लगाउनु, सिकाउनु अथवा सहायता गर्नु। सखी जीवन हमारा है। सुन्दर साथजी, हामीले राज्यको अगाडि जुन वादा गरेको छौँ, कसम खाएको छौँ, जो तु भुलो मैं तुझको देवगी तुरंत जगाए, मैं भुलो तो तु मुझको पल में दीजिए बताए। सुन्दर साथजी, कि यदि यो मायाको संसारमा गएर हे साथीहरू तिमीहरू पहिला तिमीहरू भुलेर बसेको छौ भने यो स्वरूप साहेबको वाणी मैले सुने बुझेँ भने म तिमीलाई तुरन्त आएर बताउँछु। तर त्यो मायाको संसारमा यदि म पनि त्यहाँ गएर भुल्न सक्छु, म भुलेर तिमीहरूले यो वाणीको ज्ञान, वाणीको इलम, प्राणनाथजीको स्वरूपको पहिचान तिमीहरूलाई भयो भने पल में दिजिए बताए, एक पल पनि विलम्ब नगरी मलाई आएर बताइहाल है जुन भनेको छ। अनि हामीले सुन भनेको छौँ, ए सुख देऊ ब्रह्म सृष्टिको तोमै अङ्गना। यो परमधामको सुख अखण्ड आनन्द शान्ति दिने, प्रेम दिने अनि अखण्ड मुक्ति दिने जुन परमधामको वाणी छ, यो वाणी सुनेर बुझेर जीवनमा उतार्ने जब म सुरु गर्दछु अनि यो सुख चाहिँ म अरूलाई पनि बाँड्छु, अरूलाई पनि वितरण गर्छु। ए सुख देऊ ब्रह्म सृष्टिको तोमय अङ्गना नार, अनि मात्रै म राज्यको अङ्गना ठहराउँदछु आफूलाई। जागो और जगाओ यही फुरमान है धनीका। धनी राज्य प्राणनाथजी भन्नुहुन्छ कि जाग अनि अरूलाई जगाओ। सुन्दर साथजी, र आजको यो वाणी गायन वाणी चर्चालाई यही विश्राम दिँदैछु। र सुन्दर साथजी, आउनुहोस्, हामीले साक्षात् श्री राजजी धनीले पहिलो जामा पहिलो तन श्री देवचन्द्रजीको तनमा विराजमान हुनुभएर उहाँले खडा गर्नुभएको यो जमात, यो सङ्गठन जुन निजानन्द सम्प्रदायलाई अगाडि बढाउँ, निजानन्द स्वामी सतगुरुले बढाउनु भएको कार्यमा हातमा हात मिलाउँ, अगाडि बढाउँ र दिव्य ब्रह्मपुर धामय घर अक्षरातीत निवास निजानन्द है सम्प्रदाय उत्तर प्रश्न प्रकाश धनी श्री देवचन्द्रजी निजानन्द जिन प्रकट करी सम्प्रदाय तिन हमय लखे हम द्वार पाए अवधेय। र साक्षात् श्री राजजी प्राणनाथजीले पहिलो जामा पहिलो तनमा सुरु गर्नुभएको यो झन्डा गाडेर सुरु गर्नुभएको अभियान हो निजानन्द जागनी अभियान। यसलाई अगाडि बढाउँ र सबैलाई जागनीको सुख लिउँ पनि दिउँ पनि भन्दै भन्दै मेरो यो छोटो बानी चर्चालाई, बानी गायनलाई यहीँ समाप्त दिँदैछु। सबै सुन्दरसाथजी।